यो देश बर्बाद भयो, झुर भयो भने पनि नपत्याउनुहोस्। तपाईँलाई कसैले आएर मञ्चमा आएर कुनै नेताले, बाले, टिचरले यो देशमा खतरा गरेको छ, भएको छ भने नपत्याउनुहोस्, नपत्याउनुहोस्। तर कसैले आएर फेरि यो देश बर्बाद भयो, झुर भयो भने पनि नपत्याउनुहोस्। दुइटै रङ। यो देशमा केही राम्रो भएको छ, केही राम्रो गर्न सकिएको छैन। तपाईँले यो फोनमा अहिले बेलुका गएर यो फोनमा तपाईँ जानुभयो, फोनमा गएर तपाईँले एउटा इक्जाम्पल दिएर भन्छु, तपाईँले एउटा साइट खोल्नुभयो, EDX, एडेक्स भन्ने साइट खोल्नुभयो, अथवा तपाईँले अर्को एउटा साइट भन्छु म, कोर्सेरा भन्ने खोल्नुभयो, अथवा तपाईँले अर्को साइट भन्छु म, खान एकाडेमी भन्ने खोल्नुभयो, अथवा तपाईँले फ्री कोड क्याम्प भन्ने साइट खोल्नुभयो। त्यो साइट खोलेर तपाईँ यो तपाईँकै स्मार्टफोनमा जानुभयो भने तपाईँले संसारको 101 प्रसिद्ध युनिभर्सिटीहरूको, अमेरिकाको, बेलायतको, युरोपको, भारतको युनिभर्सिटीको क्लासरुममा पढाइ हुने जस्तै पढाइ, केही केहीको पैसा तिर्नुपर्छ, तर बहुसङ्ख्यक कुरा तपाईँले फ्री बेलुका गएर तपाईँको फोनमा पढ्न पाउनुहुन्छ। आज बेलुका गएर तपाईँले आफ्नो फोनमा गएर हेर्नुभयो भने फोनमा पढ्न पाउनुहुन्छ। तपाईँ 11 र 12 म्यानेजमेन्ट पढिरहेको बेलामा तपाईँले के सोच्नु पर्यो भने यो बेलामा युरोपको विद्यार्थीले, अमेरिकाको विद्यार्थीले, भारतको विद्यार्थीले जे पढिरहेको छ, मैले नेपालमा पढिरहेको प्लस उनीहरूले पढिरहेको जस्तो हिजो इम्पोसिबल थियो आजभन्दा 2 वर्ष, 5 वर्ष, 10 वर्ष अगाडि, अहिले पोसिबल छ। किन पोसिबल छ भने मसँग पनि इन्टरनेटको एक्सेस छ। इन्टरनेटको एक्सेस बेलुका गएर टिकटक हेर्नलाई मात्र होइन, इन्टरनेटको एक्सेस रिल बनाउनलाई मात्र होइन, त्यो पनि हो, टिकटक पनि बनाउने, रमाइलो गर्ने, यो बेला पनि रमाइलो गर्ने हो। तर बेलुका गएर आफूसँग भएको टेक्नोलोजीको त्यो एक्सेस लिएर के सिक्ने कुरा भन्ने सँगसँगै कसरी सिक्ने भन्ने कुरा पनि सँगसँगै आफूले लिने पनि हो। किनकि मैले अघि भने तपाईँले त्यो बानी बसाल्नु भयो भने म क्लासरुममा गएर मात्र पढ्ने होइन है, मैले वरिपरि के भइरहेको छु भन्ने कुरा थाहा पाउनुपर्छ। यति नयाँ कुरा आएको छ, म त्योसँग वेल इक्विप्ड हुनुपर्छ भनेर थाहा पाउनु भयो भने तपाईँले आफूले आफूलाई यति तयार गर्नुहुन्छ, तपाईँले स्किल सिक्नुभयो, 2 वर्षपछि स्किल काम नलाग्ने भयो। तर तपाईँसँग फाउन्डेसन बन्यो भनेदेखि पनि you can compete with that. त्यो कुरा सबभन्दा इम्पोर्टेन्ट हो अहिले। त्यसैले अहिले 11 12 पढ्न जानुभएको तपाईँ जति स्टुडेन्ट्सहरू हुनुहुन्छ, मेरो तपाईँहरूलाई एकदम धेरै शुभकामना छ। धेरै पनि तनाव नलिनुहोस्, लाइफ यसरी नै बढ्छ। म त हेर्नुहोस् त, मैले अहिले भन्छु, अहिले भइरहेको प्रधानमन्त्रीलाई यसो कहिलेकाहीँ हेर्छु, मभन्दा बढी तनावमा हुनुहुन्छ। आज प्रधानमन्त्री खुस्केला कि भन्ने चिन्ता, भोलि खुस्केला कि भन्ने चिन्ता। प्रधानमन्त्री हुनलाई बसिरहेको मान्छे हेर्छु, उसलाई पनि तनाव छ, छैटौँपट्टि हुन पाउला कि नपाउला, सातौँपट्टि हेर, माथि 70 वर्ष नआएको मान्छेलाई पनि तनाव छ। मेरो चाहिँ 6 कक्षा पढ्दै गरेको छोरीलाई हेऱ्यो भने पनि के भइरहेछ बा, टेन्सन छ, पछि जाँच छ भने ऊ पनि तनाव लिइरहेको छ। जिन्दगी यस्तै त हो नि, कति लिने जिन्दगीमा? नयाँ कुरा सिक्दै पनि जाने, कम्पिट पनि गर्दै जाने, आफूलाई तयार पनि गर्दै जाने, कहिलेकाहीँ फेल भइन्छ। अहिले 4 जिपिए ल्याउने विद्यार्थीलाई मैले सम्मान गर्छु, तपाईँहरूलाई एकदम धेरै बधाई छ। तर यो 4 जिपिए ल्याउँदै गर्दा पनि त्यसलाई एकदम ह्युमिलिटीसँग, मैले राम्रो गरेँ ठिक छ, त्यसलाई पनि धेरै राम्रो गर्दै गर्दा पनि धेरै मातिएर होइन, धेरै नराम्रो गर्दै गर्दा धेरै आत्तिएर पनि होइन। कहिले राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ, लड्दै जाने, उठ्दै जाने। जिन्दगीमा रिलेसन्स पनि त्यही हेर्नुहोस्, तपाईँको अब नयाँ नयाँ साथी बन्छ, कोही साथीसँग झगडा हुन्छ, कोही साथीसँग राम्रो सम्बन्ध हुन्छ, रिलेसन्सहरू पनि बन्छ, भत्किन्छ। यसलाई पनि धेरै सिरियसली कसैले पनि नलिनुहोस्। नयाँ साथी बन्छ, कोही साथी मनपर्छ, अब तपाईँलाई केटा मनपर्छ, केटी मनपर्छ, मन परेको मान्छेले अर्को मन पराइदिन्छ, के गर्ने? मन पराओस्, आफूले पनि अर्को मन पराइदिने, यस्तो गर्दै जाने हो। लाइफमा रमाइलो, टेन्सन बिस्तारै बिस्तारै सिक्दै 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 यसरी बाँच्ने हो। यति धेरै तनाव लिएर मानौँ कि जिन्दगी मेरै टाउकोमा मात्र आएको छ, बर्बाद भयो, सकियो, मेरो केही पनि बाँकी छ भनेर होइन। सिक्दै पनि जाने, रमाइलो पनि गर्दै जाने, नयाँ कुरा गर्दै पनि जाने। र एउटा कुरा मात्र तपाईँलाई भन्छु, तपाईँहरू जस्तो मभन्दा तपाईँहरू, म हेर्नुहोस्, मभन्दा तपाईँले बढी जान्नुभएको छ भन्ने म विश्वास गर्छु, किनकि तपाईँहरू मभन्दा धेरै यङ हुनुहुन्छ, तपाईँले मैले भन्दा धेरै नयाँ कुराहरू सिक्न पाउनुहुन्छ, सुन्न पाउनुहुन्छ। त्यसैले मलाई मभन्दा बढी तपाईँलाई विश्वास, मभन्दा पछाडि आउने जेनेरेसनले मभन्दा राम्रो गर्छ भन्ने मान्छु। तर एउटा कुरामा मात्रै डर छ। डर के कुरामा हो भने तपाईँहरू धेरै छिटो कुरा पत्याइदिनुहुन्छ। मैले भनेको कुरा पनि नपत्याउनुहोस्, बेलुका गएर एकछिन सोच्नुहोस्, आज यो आएर बोलेको मान्छे को रहेछ भनेर मेरो बारेमा खोज्नुहोस् मलाई, अनि तपाईँले बल्ल जज गर्नुहोस्। एउटा मान्छे आएको छ, एउटा कुरा भनिदिएको छ, बेलुका यसो फेसबुक हेऱ्यो, रिल हेऱ्यो, युट्युब हेऱ्यो, टिकटक हेऱ्यो, इन्स्टाग्राम हेऱ्यो, एउटा मेसेज आयो, त्यसको भरमा धारणा बनायो। यति छिटो दौडिनुहुन्न, एकछिन सम्हालिनुपर्छ, एकछिन अडिनुपर्छ, क्वेसन गर्नुपर्छ। आफूले सुनेको कुरालाई कम्तीमा दुई पटक क्वेसन गर्नुपर्छ, यो ठिक हो कि होइन भनेर। त्यो हेबिट डेभलप गर्न सक्यो भने यो जेनेरेसनले गर्छ। तपाईँलाई कसैले आएर मञ्चमा आएर कुनै नेताले, बाले, टिचरले यो देशमा खतरा गरेको छ, भएको छ भने नपत्याउनुहोस्, नपत्याउनुहोस्। तर कसैले आएर फेरि यो देश बर्बाद भयो, झुर भयो भने पनि नपत्याउनुहोस्। दुइटै रङ। यो देशमा केही राम्रो भएको छ, केही राम्रो गर्न सकिएको छैन। राम्रो गरेकोमा धन्यवाद भन्नुहोस्, गर्नुपर्ने जति राम्रो किन गरिनस् भनेर गाली पनि गर्नुहोस्, र बाँकी रहेको चाहिँ म गर्छु भनेर जिम्मा लिनुहोस् न, बाँकी रहेको म गर्छु भन्नुहोस्। नथाक्नुहोस्, नभाग्नुहोस्, नगल्नुहोस्, अडिएर बस्नुहोस्, नयाँ कुरा सिक्नुहोस्, क्वेसन गर्नुहोस्, क्रिटिकल हुनुहोस् र रमाइलो पनि गर्नुहोस्।
अहिले।